हजुर नमस्ते, म यो हजुरको प्रश्नको उत्तर लिएर आएको छु। यो जुन हजुरको यो आस्थमाको जुन भाँडो एकदम छिटो छिटो सेतो हुन्छ, बिग्रिरहेको छ, किन होला भनेर सोध्नु भएको रहेछ। यसको मेन कारण भनेको चाहिँ कहिलेकाहीँ त कुनै कुनै लटहरू नराम्रो नै आएको हुन्छ, त्यसकारण कहिलेकाहीँ जति गर्दा गर्दै नै छिटो नै बिग्रिने देखिन्छ। होइन भने धेरै जसो के हुन्छ भने हजुरले त्यो भाँडालाई तातो पानीले धुनुभएको छ, त्यो भाँडोलाई पकाउने गर्नुभएको छ, अथवा त्यो भाँडालाई एकदम माझे जस्तो गर्नुभएको छ डिटर्जेन्ट साबुनहरू हालेर भने पनि छिटो छिटो बिग्रिन्छ। त्यस कारणले यो नगर्नु होला। र अर्को कारण भनेको चाहिँ धोएपछि मजाले भित्र चाहिँ मजाले यो भाँडा माझे चाहिँ गरेर मस्काएर सफा गर्नुहुन्छ भने पनि छिटो बिग्रिन्छ। यति कुराहरू नगर्नु होला। केही केही ठाउँमा चाहिँ जुन हाम्रो धाराको पानी चाहिँ त्यति राम्रो नआउने होइन, हार्ड वाटर भन्छौँ नि, त्यस्तो भयो भने पनि छिटो छिटो बिग्रिने हुन्छ। यो धेरै लामो समय कसरी टिकाउने भन्दा किन महँगो कुरा छ भने चाहिँ यसलाई चाहिँ हप्तामा एकचोटि सफा गर्ने, राम्रो पानीले सफा गर्ने, चिसो पानी तातो पानीले नधुने। युजली म के भन्छु भन्दा राति धुनुहोस्, सर पखाल्नु धाराको पानीले, अनि यसलाई घोप्टो पारेर राख्नुहोस् कि, अनि त्यहाँको आफै सुक्छ कि। हजुरले ड्रायर गर्नु पर्यो अथवा लुगाले पुछ्नु पर्यो भने चाहिँ त्यो भाँडो चाहिँ छिटो बिग्रिन्छ। र अर्को साबुन पानीले चाहिँ नधुनु होला। हस् त, नमस्ते।